समाचारको सन्दर्भ छ, यो समाचार पूर्णतया गलत हो, भ्रामक हो, कपोल कल्पित हो। हामीसँग अहिलेसम्म कुनै पनि त्यस्तो खाले बिरामी प्राप्त भएको छैन। बिरामी प्राप्त भएको खण्डमा हामी सम्बन्धित निकायसँग समन्वय गरेर सम्बन्धित निकायलाई बुझाउनु पर्ने अथवा आफैले उपचार गर्नुपर्ने जे गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ। यसमा कोही पनि सर्वसाधारणहरू, हजुरहरू जस्तो मिडिया अथवा सञ्चारकर्मीहरू ढुक्क हुनुभयो हुन्छ। यस्तो खालको भ्रामक समाचार पछाडि नलाग्नु भए हुन्छ। र यति भन्दै यो समाचारको खण्डन गर्छु। र अर्को चाहिँ यस्ता समाचार फैलाउने जोसुकै व्यक्तिलाई पनि कारवाही हुनुपर्छ भन्ने माग पनि गर्छु। र हामीले बिरामीहरूको सुरक्षाका लागि, हाम्रा चिकित्साकर्मीको सुरक्षाका लागि र कर्मचारीको सुरक्षाका लागि पर्याप्त व्यवस्था गरेका छौँ। नेपालमा राष्ट्रमा उपलब्ध सम्पूर्ण खाले प्रविधि त्यसको लागि हामीले परिचालित गरेका छौँ र आवश्यक पूर्वाधार पनि तयार गरेका छौँ। छुट्टै वार्डको व्यवस्था पनि गरेका छौँ। र चिकित्साकर्मीहरूले के कस्ता सावधानी अपनाउने, नर्सिङ कर्मचारीहरूले के कस्ता सावधानी अपनाउने, व्यवस्थापनले के कस्ता सावधानी अपनाउने र कस्ता समस्या आयो भने के गर्ने भन्ने कुरा पर्याप्त तालिम हामीले दिइसकेका छौँ। त्यस कारणले यसमा यहाँहरूले कसैले पनि आत्तिनुपर्ने, डराउनु पर्ने र प्यानिक हुनुपर्ने अवस्था हामीलाई लाग्दैन। हो, वास्तवमा यो देशमा आइपरेको ठुलो सङ्कट हो। हामीलाई अहिलेसम्म त्यो समस्या जुधिहाल्ने अवस्था आइपरेको छैन। जुध्नु परेको अवस्था हामी त्यसको लागि तयारी छौँ। यसमा यहाँहरू आत्तिनु पर्दैन र यस्ता भ्रामक समाचारको पछाडि पनि लाग्नु पर्दैन। यो नै हाम्रो आधिकारिक भनाइ हो।